नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते। आज मैले चाहिँ तपाईहरुलाई चाहिँ केही सरप्राइज सम्बन्धी भिडियो चाहिँ तपाईहरु मार्फत सेयर गर्न लागिरहेको छु। मैले आज चाहिँ यो छाता, दुईटा छाता चाहिँ मैले बाबुलाई अनि नानीलाई बजारबाट किनेर ल्याइदिएको थिएँ कि साथीहरू। हेर्नुहोस् है, यो छाता हो हैन। नानीले धेरै दिनदेखि मम्मी मलाई छाता ल्याइदिनु न भनेरको अवस्था। त्यसपछि फेरि एकदमै बुटोलको ठाउँमा फेरि गर्मी उस्तै हुने हैन, अब त एकदमै घाम लागेको अवस्था छ फेरि अहिले बाहिर, त्यही भएर घाममा छाता पनि चाहिने अनि फेरि बर्खा मासमा पनि छाता चाहिने हैन। त्यही भएर मैले चाहिँ यो छाता किनेर ल्याइदिएको छु। अब चाहिँ म नानी बाबुलाई लिन जाँदैछु हैन। कति बजे ठिक्क नानी बाबुलाई चाहिँ मेरो घरभन्दा अगाडि बाटोमा लिन जानुपर्छ कि हैन, सेकेन्ड हाइवे भन्नुपर्छ, अनि त्यहाँ लिन जानुपर्छ। अब त्यहाँ चाहिँ म लिन जाँदैछु 5-10 मिनटपछि हैन। त्यसपछि गएर अनि त्यसपछि यो छाता सरप्राइज देखाउँछु, नानी बाबुहरू कतिको खुसी हुन्छन्, अनि चाहिँ उनीहरूलाई चाहिँ यो छाता ओढाएर मैले ल्याउने छु है त साथीहरू। अनि त्यो भिडियो पनि तपाईहरुलाई देखाउने छु। पक्कै यस्तै यस्तै रमाइला रोमाञ्चक भिडियोहरू हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ है त साथीहरू। ल अब चाहिँ म जाँदैछु है त बाबु नानीलाई लिन। हस्, सरप्राइज सरप्राइज, ल सरप्राइज भाइलाई, सरप्राइज सरप्राइज, ल छाता, ल ल्याउ त, मैले ओढाइदिन्छु, खोलेर ओढेर हिँड घर पर्ख।
फेरि छाता यता उता रातिनु हराइन्छ फेरि।
ल ल यो खोल, प्लास्टिक खोल, प्लास्टिक खोल के। ल ल सरप्राइज कस्तो लाग्यो नानी? हिजो त म त हिजो म गएको थिएन नि त, जयकुटी चोकमा गएको थिएन नि त। ल हिँड, म त्यही सरप्राइज भनेर छाता ल्याइदिएको आज। ल ल हिँड घर हिँड त, ल हिँड, ल्याउ सानो सानोको झोला ल्याउ कि सानो छाता उ गर झोला मलाई ल्याउ र।
मम्मी
हजुर
मम्मी गाई आउने नि, मम्मी गाई आयो नि पिप गर्ने हो, अनि रोकिन्छ।
अँ हो, अँ रोकिन्छ। ल हिँड अब। खुसी लाग्यो। ल मैले आज नानी बाबुलाई धेरै समयपछि ल्याइदिएको है।
मम्मी
त उहीँ बाटैमा लगेर दिएको सरप्राइज। ल भित्र बन्द गरेर ल अब सक्यो। ल जुत्ता खोलेर हिँड है। ल सरप्राइज, ल सरप्राइज है।
यो कसरी गर्ने भन्दा यसरी।
ल भयो अब रहर पुग्यो के रे बाबु। ल ल धेरै पनि जात्रै चाहिँदैन होला, सेवै पकाउनु पर्यो कि त्यही भएर। ल त्यति भयो।
मम्मी सेवर पकाउने हो,
अँ सेवै पकाउने हो नानी,
नरिवल
यति भएपछि हुन्छ। नरिवल यति भएपछि पुग्छ कि सेवै पकाउन।
बाबालाई।
यति नरिवल चाहिँ यो चाहिँ राख्नु पर्यो।
प्लास्टिकमा राखेपछि फेरि भोलि भोलि चाहिन्छ कि। ल हामीले चाहिँ सेवै पकाउन थालेछौँ है त। यो चाहिँ सेवै हो। तिमी सहरैमा मोटर बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा। ला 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 बाटो। यो चाहिँ काजु है साथीहरू, यो काजु पनि मैले के गर्छु, काजु पनि यसमा राख्छु सेवैमा। ल अब यो चाहिँ एकैछिन चलाउने, पाकेपछि खाने। ल यति चिनी राखेपछि सेवै पनि तयार हुँदैछ। ल तयार भयो है हाम्रो सेवै चाहिँ। ल फाइनली साथीहरू यो सेवै चाहिँ तयार भयो है। मैले चाहिँ नानी बाबुको लागि कटौरामा राखेको छु, अनि यो पनि नानी बाबुको लागि कटौरामा राखेको छु हैन। यो चाहिँ हाम्रो लागि हो है। सेवै भयो। यो चाहिँ सेलाउँदा ठ्याक्क जमेको हुन्छ है, दुधसित नै ठिक हुन्छ। यो अलि सेलाएपछि टप्प जम्छ अनि खान ठिक हुन्छ। अहिले तातो छ है त। ल बाबु बस त्यहाँ ठुस्स बस त, तिम्रो बाबा हो। ल ल खाजा खाऊ। अनि खाजा खाएर के गर्ने?
होमवर्क गर्ने।
ल हुन्छ, खाजा खाएर होमवर्क गर्ने है।
मैले त गर्ने, मैले गर्ने त मैले त गरेको त होइन होमवर्क।
हजुर ल खाजा खाएर होमवर्क, खाजा खाएर होमवर्क गर्ने है धेरै है। ल यता आमाले खाँदै हुनुहुन्छ के अरे नास्ता।
होइन होमवर्क गरेको त।
नास्ता अब नास्ता खाने तयारी हुँदैछ हाम्रो।
बाबा।